म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्का जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुनै चाहिन। इन्जोय गर्नु होला। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ, रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। यति मिठो लिरिक्स छ, इन्जोय गर्नु होला। सबैजना एकचोटि हात माथि ल। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा पनि तिमी सबैजना हेरिन, मुटुभित्र भएको माया हातमा हेरिन। ज्योतिषीले भन्छ मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। Thank you. गीत कहिलेकाहीँ सुनाउँदा पनि मजा लाग्छ। यो गीत मलाई सुनाउँदा एकदम मजा लाग्ने गीत हो।
आज यहाँ धेरै म्युजिक लभरहरू देखेको छु, राम्रो राम्रो सिङ्गरहरू पनि हुनुहुन्छ अगाडि पछाडि। एउटा रियालिटी सो आउँदैछ नेपालमा, the voice. यो नेपाल वर्ल्डकै नम्बर 1 रियालिटी सो हो र यसको अहिले अडिसन भइरहेको छ र जेठबाट यसको सुटिङमा जाँदैछौँ। र यो अडिसन चाहिँ अरू अरू सोहरू जस्तो हुँदैन, यो चाहिँ अनलाइन अडिसन हुन्छ। तपाईँहरूलाई लाइनमा लाग्न कहिले अप्ठ्यारो लाग्न सक्छ, राम्रो पोटेन्सियल भोकल भएको हुनसक्छ। त्यस्तो छ भने आजैबाट अडिसन दिनुहोला। एउटा एप छ the voice Nepal, app download गरेर अडिसन दिन सकिन्छ। अनि यसको अर्को पक्ष के छ भने राम्रो गीत गाउन सक्ने हुनुहुन्छ भने सबै जनराको सबै टाइपको गीत गाउनुपर्छ भन्ने छैन, आफ्नै जनराको आफूलाई मनपर्ने प्याटर्नको मात्रै गाएर पनि विनर हुन सकिन्छ। यो मौका नगुमाउनु होला सबैजनाको जानकारीको लागि। Okay, thank you. अब बिस्तारै रमाइलो गरौँ। एउटा गीत सुनाउँछु। गीतले भन्छ, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। सङ्गीतकार महेश खड्का, गीतकार शीतल गिरी हुनुहुन्छ। इन्जोय गर्नुहोला। मेरो लामो लामो स्वर सँगसँगै अब हलभित्र छ, रमाइलो गर्दै जाउँ। अलिअलि हल्ला तपाईँको भयो भने मजा आउँछ। Thank you. सबैजना ल, म बिना मुस्किल छ। सुनेन अलिक लाउड ल सबैजना ल। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दाखेरि म हाँस्दै ऊ पनि हाँस्थे, म रोइदिन्थेँ उसले आँसु पुछिदिन्थे। आज ऊ कहाँ छे, म कहाँ छु। गीतले भन्छ फेवातालमा पानी यसरी छल्किन्छ, उसको आँसु त्यसरी नै त छल्किन्छ होला। म सम्झिन्छु ऊ जहाँ छे त्यही छु, मेरो दिल त्यही छ। सम्झिनुहोस्, मजा आउँछ। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हो हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। फेवाताल झैँ आज आँसु, फेवाताल झैँ आज आँसु, किलकिल छ पोखरामा, ओए फेवाताल झैँ आज आँसु, किलकिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। हो अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ, अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ मेरो जुन उतै हुँदा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। ओ फेवाताल झैँ आज आँसु टिपिल छ पोखरामा, मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। Thank you. मजा आयो? Okay, thank you. अब बिस्तारै बिस्तारै अलिअलि फरक ट्रेन्ड, फरक चिजहरू म सुनाउँछु। एउटा गजल मैले गाएको थिएँ अलिक अगाडि, त्यो गजल चाहिँ अलिकति लिरिकली एकदम राम्रो लाग्थ्यो मलाई, जो झुम्कावली लेख्नुहुने शीतल कादम्बरी गुरुङले लेख्नु भएको थियो। म त्यो गजल दुई लाइन सुनाउँछु, तपाईँहरूले वाह वाह भन्नुपर्छ, हुन्छ? हुन्छ? पहिला पहिला हामीहरू पहिला पहिलाको जमानामा मान्छेहरू त्यतिखेर पनि माया गर्थे, अहिले पनि माया गर्छन्। त्यतिखेर मान्छेहरू दिनभरि माया गर्थे, आजकलको केटाकेटीहरू दिनभरि नपुगेर रातभरि पनि माया गर्छन् अहिले। तर हाम्रो समाज त्यति सजिलो छैन नि, छोरीचेलीलाई कति गाह्रो छ समाजमा, माया गरेर हिँड्नुपर्छ भन्दै समाजले औँला उठाइहाल्छ। अनि केटी मान्छे हो, 4 बजे नै फरार भएर जान्छन्। केटाले भन्छ, तपाईँले वाह वाह भन्नुपर्छ, खै जालमा परेर गई कि पारेर गई, खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर गई कि मारेर गई। उसको नयन त मदिरा जस्तो लाग्ने, नयनको त्यो मदिरा मागे पिलाइदिई, नयनको त्यो मदिरा मागे पिलाइदिई, बिचरीले सत्य बानी बिगारेर गई। खै जालमा परेर गई कि आउँदाखेरि च्यादर बर्को सबै उडेरै आएकी थिए, ओढेर आएको त्यो इमानको च्यादर, ओढेर आएको त्यो इमानको च्यादर आज उसले यतै कतै उतारेर गई। खै मरेर गई कि